84 को चुनाव यति त लेखेर राख्नु होला, कुनै बेला म एक्लै थिएँ। 84 को चुनावमा अगाडि आएर अब नेपाली कङ्ग्रेसको देशभरिको निर्वाचन क्षेत्रमा कुनै पनि माइका लालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौँ भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काङ्ग्रेस रहँदैन।
नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ। अहिले तपाईले भिडियो हेरिहाल्नुभयो, गगन थापाले बोलेको सुन्नुभयो नि। गगन थापाले चाहिँ आफ्नो नेता कार्यकर्तालाई चाहिँ धम्की दिँदैछ। किन धम्की दिँदैछ भनेको आफ्नो पार्टीको नेता कार्यकर्ता भनेको दास र नोकर हुन्, हामीले जे भन्यो त्यही मान्नुपर्छ भन्ने कुरा चाहिँ बुझेका छन् है। कसैलाई भोट नदिएमा, हामीलाई काङ्ग्रेसलाई भोट नदिएमा तिमीहरूलाई हामी खतम बनाउँछौँ भनेर सोची भन्दै हुनुहुन्छ उहाँले है। हामी कारवाही गर्छौँ भन्ने कुरा गरिराख्नु भएको छ। म गगन थापाजीलाई के भन्छु भने तपाईहरूले र पार्टीले राम्रो काम गर्नुहोस् न, सबैले भोट दिइहाल्छ नि। भ्रष्टाचार मात्रै गर्ने, जनतालाई ढाँटेर लुटेर खाने, झुक्काको झुक्काकै गर्ने, जनतालाई नाटक देखाउने है, डाँडामा बसेर महिनाको 3-4 लाख ल्यापटप खेलाएरै आउने ठाउँ बनाउँछु भन्ने र हावा कुरा गरेर सिधा सादालाई उल्लु बनाउने तपाईलाई पत्तै राख्नुपर्ने कुनै कारणै छैन क्या। त्यही कारणले म भन्छु जति पनि काङ्ग्रेसका नेता कार्यकर्ताहरू छ तपाईले छोड्नुपर्छ त्यो पार्टी। यी भ्रष्टहरूको दास र नोकर बन्नु हुँदैन। यिनीहरूले गर्दा नै आज हामी गरिब भयौँ, बेरोजगार भयौँ, आज यो देशमा अशान्ति छ है। किन भन्दाखेरि पार्टीका शीर्ष नेताहरू त एउटै हुन् के, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर, पार्टीका शीर्ष नेताहरू चाहिँ एउटै हुन्। तर पार्टी चाहिँ किन अलग अलग थाहा छ? हो यसरी नै जनतालाई झुक्काउनका निम्ति, नेता कार्यकर्तालाई ढाँट्नका निम्ति, छक्काउनका निम्ति हामी अलग अलग हो भनेर देखाइराखेका छन् है। तर उनीहरू अलग अलग होइनन्। कसरी अलग अलग होइन भन्दाखेरि म तपाईँलाई भन्छु एउटा सानो उदाहरण। पार्टीका नेता कार्यकर्ताहरूले सोध्छ क्या आफ्नो नेताहरूलाई, शीर्ष नेताहरूलाई, यो देश किन अगाडि बढ्न सकेन, यो किन देश विकसित राष्ट्र हुन सकेन भनेर सोध्छ क्या। सोद्धाखेरि पार्टीका शीर्ष नेताहरूले के भन्छ भन्दाखेरि एमाले दिएन, काङ्ग्रेसले दिएन, माओवादीले भने एक अर्कामा टाउको हालहाल गर्छ। अनि हाम्रो चाहिँ बहुमत ल्याउनुपर्छ, बहुमत ल्याएपछि यो देश जापान, कोरिया, सिङ्गापुर जस्तो हुन्छ भनेर भन्छ। अनि आफ्ना नेता कार्यकर्ता चाहिँ जिउ ज्यान दिएर लाग्छ, बहुमत ल्याए पनि काम चाहिँ गर्दैन। हो यहाँ चाहिँ उल्लु बनाइराखेको छ नेपाली जनतालाई, आफ्ना नेता कार्यकर्ताले चाहिँ यहाँ उल्लु बेकुफ गधे बनाइरहेको छ। कसरी भन्दाखेरि नि तपाईँ हामीले बुझ्नुपर्ने कुरो, कुर्सीमा बस्नको पनि मिलिमिली, जनतालाई ढाँटेर लुटेर खान पनि मिलिमिली है, असमान सन्धि सम्झौता गर्न पनि मिलिमिली, सिमाना बेचेर खान पनि मिलिमिली, बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्नका लागि चाहिँ बहुमत ल्याउनु पर्ने अरे भनेपछि यिनीहरूले ढाँटेको हो कि होइन? कति उल्लु बनाइराखेको छ त है। हो यो चाहिँ बुझ्नुपर्छ क्या। तर नेपालका शिक्षित बुद्धिजीवी भनाउँदाहरूले पनि यो कुरो चाहिँ बुझेको हुँदैन, उनीहरू पनि उल्लु नै भइराखेको हुन्छ, किताब चाहिँ धेरै पढेका छन् है। त्यो कारणले सचेत बन्नुपर्छ। यी दलहरू सबै एउटा हुन्, नयाँ निर्माण गर्नुपर्छ, नयाँ युवालाई साथ दिनुपर्छ, सबैले गर्नुपर्छ है, नयाँ पार्टीको निर्माण गर्नुपर्छ है। म के भन्छु भने त्यो पार्टी चलाउने व्यक्ति कस्तो छ भनेर बुझ्नुपर्ने के। पार्टी चलाउने व्यक्ति सबै भ्रष्टाचारी भ्रष्टाचारी भइसकेपछि तलको नेता कार्यकर्ता जति नै राम्रो इमान्दार भए पनि हुनेवाला केही छैन के। चाबी त पार्टीका शीर्ष नेताहरूको हातमा हुन्छ। अनि नेपाली जनताहरूलाई आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ यहीँ झुक्काइराखेको छ के है। कहिले बुझेनन् सही र सत्य। फेरि हामी चाहिँ नेता कार्यकर्ता चाहिँ यति अन्धभक्त छौँ कि उनीहरूले सेतोलाई कालो भन्यो भने कालो भन्छौँ, सेतोलाई कालोलाई सेतो भन् भन्दा सेतै भन्छौँ। हामी त्यो खालको अन्धभक्त भएका छौँ कि सही र सत्य बुझ्दैनौँ। अनि फेरि के हुन्छ भन्दाखेरि यी पार्टीका शीर्ष नेताहरूले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती मान्दैन, जति नै ठुलो गल्ती देख्दा पनि गल्ती मान्दैन।
त्यो नमान्नुको कारण के हो भन्दाखेरि अन्धो हुनु, अन्धभक्त, ज्ञान विवेक र चेतना नखुलेको कारणले गर्दा हो। त्यसै कारणले परिवर्तन चाहने, यो देशको हाम्रो भविष्य, हाम्रो सन्ततिको भविष्य चाहने भने अब यिनीहरू सबैलाई छोड्नुपर्छ। यिनीहरूले काहीँ न काहीँबाट झुक्काएर हामीलाई स्लो पोइजनको रूपमा सक्ने काम गरिरहेको छ है। र यसमा तपाईहरुले लाइक, सेयर र कमेन्ट गरिदिनु होला, तपाईहरु कस्तो लाग्यो। धन्यवाद।